डाक्टर साहब, अब यो मेरुदण्डसँगै सम्बन्धित यो स्पाइनल डिस्क हर्निएसन, यसको बारेमा थोरै बताइदिनु। यो भनेको के हो, यो हुँदाखेरि कस्तो लक्षण हुन्छन् कि के हो, यसको बारेमा नि बताइदिनुहोस् न।
स्पाइनल डिस्क हर्निएसन दुईटा हड्डीको बिचमा, मैले भने नि 33वटा हड्डी छन्, त्यो दुईटा हड्डीको बिचमा चाहिँ एउटा डिस्क भन्ने फाइब्रोकार्टिलेजिनस भन्नाले कुरकुरे हड्डी, नेपालीमा कुरकुरे हड्डीको जोर्नी हुन्छ, लचिलो, त्यो स्ट्रेस बल हुन्छ नि, लचिलो बल जस्तै, जेली बल जस्तै, त्यस किसिमको जोर्नी हुन्छ। त्यसले गर्दाखेरि हामी फ्लेक्सिबल छौँ, मान्छे मान्छे छ, किनकि हामी लचिलो हुने कारणै त्यसैले। त्यसलाई चाहिँ हामी डिस्क भन्छौँ है त। कुनै कारणवश यो डिस्क फुट्यो, च्यातियो र त्यसको मेटेरियल बाहिर निस्क्यो भने यसलाई डिस्क हर्निएसन भनिन्छ। यसका चारवटा स्टेज छन् प्रायः जसो, पाँचौँ स्टेज पनि छ छनलाई, तर चारवटा प्रायः। एउटा चाहिँ त्यसमा बढी प्रेसर भएर मानव गोलो थियो होइन, प्रायः जसो सिमी आकारको हुन्छ, यो फैलिनु डिस्क बल्ज भन्छन्। जस्तै म बसिरहेको छु नि, अब मेरो प्रेसर त छ नि, माथिको अप्पर हाफ 40-50 केजी प्रेसर होला, त्यसले बिस्तारै दाब्दैछ, डिस्क बल्ज भइरहेछ त,